लु यसरी साथीहरू, हामी आज पनि यसरी टुचन तान्ने साथीहरूलाई खाना खुवाउन भनेर आएको छौँ। आज 2081 माघ 28 29 गते मङ्गलबारको दिन हामी यो चावाचा भिरमा टुचन तान्नेहरूलाई खाना खुवाउन लागेको छौँ है साथीहरू। लु हेर्नुहोस्, हाम्रो समला बहिनीको अगुवाईमा यसरी आएको छौँ। यी चामलको बोरा बोकेर आउनु हुँदैछ। टुचन तान्ने भाइहरू साथीहरू आउनुभयो यहाँनिर सामान लिनुलाई।
खै ल यो दिम सुप यो पनि
हाम्रो कमान्डर पनि आइपुग्यो,
के भयो अरे?
टुचनको कमान्डर है साथीहरू।
होइन, चामल हाम्रो माकुम सरले ल्याउँदै हुनुहुन्थ्यो त।
यता त हाम्रो
हो।
अभियन्ता हाम्रो सरोज राई।
ए दुई दिन पुग्नेछ।
ल भाइहरूले सामान ल्याउँदैछ। अहिले हामी चावाचामा छौँ है साथीहरू। चावाचा गाउँ हेर्नुहोस्, यस्तो राम्रो छ कि यो गाउँ, तर यो गाउँमा पनि पानीको अभाव छ।
त्यसो भए त्यहाँ चल त्यहाँ
टुचन तान्ने साथीहरूको क्याम्पमा आइपुग्यौँ। यता यहाँनिर अब यहाँनिर चट्ट हाम्रो बहिनीहरूले खाना खुवाउनु भनेर आएको छ। यहाँनिर क्याम्प पनि नयाँ क्याम्प जस्तो छ साथीहरूको।
खाना चावाचा त यो अर्कोतिर, चावाचा त त्यो पाइप पाउनु।
लु यस्तो छ।
ए ऊ रहेछ।
लु हेर्नुहोस्, यहाँनिर खाना बसाउनु हुँदैछ।
चावाचामा अस्ति खाना पकाउनु बनाएँ नि भाइ, त्यहाँदेखि पाए पाए पर त्यो
घर काली छ। ए मान्छे भयो भने उसलाई पनि आनन्द हुँदो रहेछ है।
सिकुटी
ड्याडीको छोरी कहाँबाट अनि तपाईँले ल्याउनु भएको?
हाम्रो कान्छी।
के पूजा गर्नु ल्यायो क्या?
ए हामी ऊ
भाइ चल्ला
सल्लाह पनि हो यहाँ त।
बमन सिंह भाइ
के पानी तिर्खा लाग्यो?
आमामामा ल
आइसक्यो।
ए लु क्याम्प हेर्नु साथीहरू, यस्तो छ हाम्रो टुचन तान्ने साथीहरूको।
ल आउनु, ल खाना बनाउनु। को दिदी? भर्खर उहाँले नै भन्नुभएको थियो 2 केजी भैँसीको सिकुटी लगिदिनु भन्नुभएको थियो, 10 केजी पनि मासु भन्नुभयो। 10 केजी मासुमा भैँसीकै अनि उता आधी दिएँ है, आधी पर 2 केजी यहाँ जम्मा सुँगुरको पनि ल्यायौँ। हामी पनि मासुको कारण हामी पनि सबैले नै खानु, अनि हामीले पनि खानु है, तपाईँ जानेहरू पनि भन्नुभएको छ कि भाइहरू ग्रुपमा, अनि त्यही भएर मासु अलिक धेरै अर्डर भएको छ।
उता चाहिँ कतिजना छ टुचन तान्ने साथीहरू? पाइप जोड्ने कतिजना छ?
के भन्छ भाइ, देखाऊँ न बहिनी, चामल पर घरमा छोरी
5जना। यहाँ 14जना।
खोइ दालहरू
भनेपछि सुकुटी बराबरी नगरेको भए हुन्थ्यो नि त नि।
होइन दाजु, उता यी सुकुटी चाहिँ राखेर खानु अरे।
उहाँहरू भने पाइप जोड्ने मान्छे, हामी अब कहाँ कहाँ हुन्छ।
होइन, यहाँनिर यता मान्छे धेरै रहेछ नि त।
उहाँहरूले पर पनि यता धेरै थिए दाजु, उताले थोरै दिए, धेरै टोली अहिले धेरै, पराले थोरै।
ए धेरै यता ल्याउनु भएको छ। ल ठिक छ त्यसो भए।
अनि 4जनाले हो त्यसो राखिदिए। रजले दाल पर 2 केजी होला। स्क्वायरहरू खोइ दालहरू खोइ सामानहरू मासु दाजु
समला नानाले चाहिँ यहाँ सेकको ए सुकुटी, आहा मासु
सिकुटी ए
हरियो सागपात,
एक्सट्रिम, पानीमा मिसाएर खानुपर्छ है दिदी यो एक्सट्रिम चाहिँ।
यो भाइहरू सबै हामीले नै खाने। सबैले।
मुला पनि छ, ढेँडे खोर्सानी पनि छ होइन, कागती पनि छ, अनि राँगाको मासु पनि आयो।
हजुर यहाँ मासु
कति केजी हो समला बहिनी?
जम्मा 10 केजी दाजु, पर 2 केजी दियौँ है, थोरै छौँ है।
ए
10 कि 11 केजी हो दिदी?
जम्मा 11 केजी।
11 केजी पो होला मासु त।
यहाँ पनि छ,
लु
काठ कुटाउनु गर्नुपर्छ भाइहरू।
होइन काट्नुपर्छ हो
11 केजी जम्मा।
पर 2 केजी जति। कस्तो छ ऊ भाइले नै अर्डर गर्नु लाग्यो यो चाहिँ
त्यहाँ।
दाल, यो आइसक्रिम होइन, यो प्याज, यो पनि 1 केजी उता दिनु भने यहाँ।
लु दाताको नाम भनिदिनु त।
ए यतै पो आइसक्यो क्या उताको एउटा दाल, एक पोका दाल।
अनि बहिनीहरू खोइ यी तेलहरू यी आदि ल यसै मसलाहरू सबै उता माता ए आमा विश्वास गरेर यी धनियाँहरू पिसेर लिएको।
ए पिसेको रहेछ नि त। अदुवा किन कम भयो भने पिसेर आइसकेको रहेछ नि त।
अदुवा लसुन हालेर लिएर
ला कुकर पनि आइक्या हौ।
कुकरमा भाइ सिटी लाउनु पर्छ होला।
यो आजको यसलाई चाहिँ सिटी यसलाई काट्नुपर्छ हौ दाइ।
अनि उहाँले चाहिँ शारदा दिदीले 15,000 पठाउनु भएको थियो।
सुकुटीको लागि।
मासु जम्मा 11 केजी ल्यायो सबै गरेर, सिकुटी 2 केजी अनि 1 कार्टुन तेल भनेकोमा यहाँ 1 लिटर 2 कति लिटर छ यहाँ उता?
तल तल छ कति छोड्नुभयो दिदी?
कति लिटर? 3 लिटर होला। ए 1 लिटर कि कति चाहिँ उता घरमा जम्मा चाहिँ प्याज चाहिँ सबै गरेर म भने है।
यो जान्छ नि 100 कि 100 सिटी दिदी, यो जान्छ। यो चाहिँ सिटी लाउनु पर्ने होला होइन मासु?
एकचोटि सबै
ल भन्नुहोस्।
हाम्रो शारदा दिदी हुनुहुन्छ युकेमा, उहाँले 2 बोरा चामल 50 केजी भन्नुभएकोमा 50 केजीमा 25 केजी पर कटाहरूले छोराख्यौँ, उहाँले पुगेको थिएन, भाइहरूले अस्ति पनि लिएको थियौँ र धेरैजना भए पनि।
भनिदिनु दिदी। हो हो,
आज फेरि लिएको त।
अनि मासु 2 केजी चाहिँ छोराखेको छौँ।
2 केजी भन्दा ज्यादा छोड्यो होला।
खोइ चामल।
यहाँबाट आधी हामीले नि हातले निकालेर दिएको हो, यो पोकाबाट नापिएन के, यसो गरेर छोडिदिइराखेको।
त्यो कति भयो पनि अब नापजाप चाहिँ भएन। अनि उता अनि आधी किनभने उता कोठाहरू पनि 4जना थाहा थिएन नि त, माकुम दाइले भन्नुभयो।
हजुर हेलो
अनि उहाँहरूले चाहिँ अहिलेसम्म दाताहरूले पठाउनु भएको पैसा पुगेको छैन रहेछ होइन भाइहरू।
हजुर दिदी, आताङबे
मासुहरू अनि चामल प्याजहरू दालहरू सबै उता छोराख्यौँ आधी,
यहाँ माथि आइरहेको छौँ फुलबारी। के पऱ्यो
होइन,
धेरैजना चाहिँ यहाँ
हामी
एक बोरा पनि उतै छोड्यौँ हामीले,
लिएको छौँ।
के पऱ्यो चावाचा चावाचा यहाँ
एक बोरा चामल उता छोड्यौँ
होइन?
यो टुचनको भाइहरूले चाहिँ खाना
दाजु, एक बोरा यहाँ छ त्यो भाइहरूले भरे खाने अरे, एक बोरा उहाँ छोडेको छौँ।
अँ उतै राखेको छ।
यहाँकै ग्रुपको त्यो चाहिँ
एकै ग्रुपको भाइहरूले यहाँ छोडिराख्नु भनेर त्यो घरमा छोडेको छौँ है।
ए
हजुर दिदी,
अनि त्यही हो ल, उहाँहरूलाई दादालाई धेरै धेरै धन्यवाद। अनि अर्को दादा हुनुहुन्छ हरिदेवन गोर्खा सिग्नल रिटी के भन्नु नै आएन हौ, रिटी रेट मिस्टर हरिदेवन होइन, उहाँको श्रीमती मिस बुद्धिमाया देवन जबेगु धरान 3 अमर ज्योति
नमस्कार नमस्कार। खोइ
अमर हाट होला कि अमर ज्योति?
पर्थ हाल युकेमा हुनुहुँदो रहेछ होइन। अनि स्वर्गीय आमा बाबाको सम्झनामा 5000 चाहिँ पठाइ अस्ति मलाई निमा दिदीले दिनुभएको थियो। उहाँ दिदीले मलाई अस्ति नै खानामा जसले पनि खाना खाजामा समालाले दिनुहोस्, उहाँहरूले त्यहाँ खट्ने श्रमदाताहरूले दिनु भनेर भन्नुभएको थियो रहेछ। शनिबारकोमा चाहिँ म उता दिइनँ, यहाँ भाइहरूलाई नै यहीँ हो सबै मरमसला सबैमा मिसाएर ल्याइदिएको छु।
माथि लाने आशिषलाई।
अनि उहाँ छेमाहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो शारदा दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आर्थिक सहयोग गर्नुभएकोमा।
त्यसो भए म पनि त्यही गाडीमै जाँदा सजिलो होला होइन?
हुन्छ न।
खाना खाजादेखि सबैमा पाइपदेखि सबैमा उहाँहरूले नै पठाइराख्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद होइन। अनि उहाँ मामाहरूले चाहिँ हरिदेवन श्रीमती मिस बुद्धिमाया देवन दिदी दाइहरूले चाहिँ खानेपानी पाइपमा पनि 37,000 दिनुभएको थियो अस्ति, त्यो मिडियामा भनिसक्नुभयो।
आज गएर चाहिँ
अनि 5,000 त्यही मिडियामा लिएको थिएँ। अनि त्यही भएर यहाँ भाइहरूलाई यही भित्र शारदा दिदी र त्यो 5,000 मिसाएर सबै यहाँ किनमेल गरेर लिएको छु है भाइहरू।
ए सबै मिसाएर
मेन चाहिँ पैसा चाहिँ मासुमा जाने रहेछ,
मासुमा गयो मासु।
त्यही भएर थोरै सामान देखिन्छ, सत्य कुरो बोल्नुपर्छ होइन।
अझै मासु जाँदैन, सुकुटीमा गएको जाँदो रहेछ क्या।
सुकुटी ठिक छ, तर पनि सबै यहाँ छ, बिल पनि छ नै होइन। ल है, त्यहाँदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सिमसाग पनि ल्याएँ, फेरि यसो पनि भयो भाइहरूलाई मात्रै पनि होइन, हामी पनि भाइहरूको नाममा हामी पनि खानु खानु तपाईँहरूले नै अनि धेरै मासु लग्नु है
ल
होइन, त्यसो भन्नु हुँदैन नाना, त्यसो भन्नु हुँदैन नि।
भन्नुभयो, त्यही भन्नुभयो दाताले। अनि सिधा साधा नि भाइ हो नि, फेरि
हो,
नपुग्नेले मात्रै त्यसो भन्छ कि नाना।
हामी पनि सामान ल्याउनु पनि त गाह्रो हुन्छ नि होइन, बाहेकको दाजुहरूले भएन भने
बिहान आउनुपर्छ,
दाताले
बाहिर बाहिर त
घर फर्किँदाखेरि भोकै हुन्छ, अनि त्यहीँबाट खाएर आउनु भन्नुभएको थियो होला।
त्यो भन्नुहुन्छ, हुन्छ।
मलाई शङ्का लागेको।
अनि टेम्पू भएर टेम्पू आउँदैन जङ्गलमा। अनि मेन भनेको हामी चाहिँ फेरि 6-7 जना आउनै पर्छ, कोही चामल बोक्नु पऱ्यो, झन् दाइहरू भाइहरू भएर हामी छोरी मान्छे आउनु गाह्रो गाह्रै छ। त्यही भएर हामी चाहिँ पछाडि बसेर सामान बोकिदिने। त्यही भएर हामी सबैलाई आर्थिक सहयोगदातालाई धन्यवाद, हामी ल्याइदिनेलाई पनि धन्यवाद, यहाँ हाम्रो भाइहरू खट्नेलाई पनि धेरै धेरै धन्यवाद। अब सबैभन्दा हामी सुस्वास्थ्य रहौँ होइन।
हो हो
अनि हाम्रो कोका हाम्रो विष्णु पाउले, हाम्रो अनि नाग नगिनीदेखि जलदेवी, हाम्रो गङ्गादेवी भगवान्ले धेरै रक्षा गरून्। हाम्रो भाइहरूलाई पनि उता हाम्रो विदेशमा हुने हाम्रो आर्थिक सहयोगदाता हाम्रो शारदा दिदी परिवारलाई, अनि हरिदेवन अनि उहाँको बुद्धिमाया देवन परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि सुम्निमाहरूलाई पनि उहाँहरूले रक्षा गरून् होइन। अब के भन्नु ल, अब आज चाहिँ तपाईँहरूले जे भन्नुभयो दाताहरूले त्यस्तै समाला नै फिल्डमा आएर यहाँ खाना पकाइकन दिएर हामी सबैले ग्रुप कतिजना छौँ भने सरोज दाजु, उहाँ बहिनीको हाम्रो बहिनी, हाम्रो सिंहक दाजु,
ल
कृष्ण बहिनी,
कृष्ण बहिनी, सङ्गीता बहिनी, लीला बहिनी, हाम्रोमा कमान सिंह भाइ, हाम्रो सङ्गीता बहिनी, हामी सबै 6-7 जना आएर माकुम दाजु सबैजना आएर यसरी अब हामी भाइहरूलाई खाना पकाएर
म चाहिँ यहाँ छु है।
म पनि यहाँ छु।
दिने। ल उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
अब हामी यो खाना बनाउँछौँ, यो खाना बनाइन्जेललाई अब हामी यहीँ हुन्छौँ।
हजुर, अब खानाको तयारी पकाइ तुले गरेको पनि देखाइदिनु होला।
ओके ल,
ल
ल हस्, धन्यवाद।
हाम्रो एउटा यहाँ कुखुरो पनि रहेछ।
ल यसो गरौँ न, यो चाहिँ मासु भाइ काटेको छ छैन?
अदुवाहरू पिनेको रहेछ, अब प्याजहरू काट्नु पऱ्यो, टमाटरहरू काट्नु पऱ्यो है।
पर्दैन क्या यहाँनिर।
ल काटौँ है, अब काटौँ है।
ल
भाइ काट्ने दिनुहोस् न भाइ।
म एकछिन रेस्ट गर्छु अब।
यहाँ कमन सिंह सर चाहिँ फेरि के हो, रेस्ट हो?
म एकछिन रेस्ट गरेको सर, हिँडेर आएको, खुट्टा पक्लाक पुक्लुक हालेको।
ए ल ठिक छ, त्यसो भए।
झोलामा कहाँ
अचानक तरतिब हुँदैछ है साथीहरू।
तर्तिप हुँदैछ।
यहाँनिर हाम्रो राँगा मजाले धुनु हुँदैछ।
बहिनी थाप्नु है, हो तिनीहरू काटकुट गर्नु थाल्नु ल। उता नि प्याजहरू पनि खुराएको
बोतल छैन रहेछ है यो गर्नु, एउटा बाल्टीमा गरेर गर्नुपर्छ होला हौ।
हो त भाइ,
कान्छी त अनि भुप्रोमा जाँदैछ त नि।
हो त उमा देखेको थिएँ ऊ।
यसको अर्को जोडी पनि हुनुपर्ने दुईटा साथी।
यहाँ किचनको दाजु कहाँ जानुभयो?
कालो खान्छ है त्यहाँ,
आयो नै
चढ्यो अरे त्यहाँ। लाएर सिटी हालिदिनु
अँ सिटी लाउँछ।
कृष्णले चाहिँ मुला काट्दैछ।
वाउ लिलाको लागि है।
यो चाहिँ लिलालाई है।
वाउ
ल है, अर्ग्यानिक तेल हो यो चाहिँ।
अर्ग्यानिक तेल हो।
लिलाको चाहिँ आज के हो? पनिर।
पनिर दाजु।
ए
अब सिमसाग ल्याऊँ।
ए दिदी मसला लाउनु होला नि त दिदी।
हाम्रो राँगा
यहाँ होइन, यहाँ होइन।
त्यत्तिकै अब सिमसाग खान्छ। सिमसागमा लाउनु पर्दैन बहिनी, जिरा छ भने
अँ
चिठीले जान्न छ, पाक्छ पाक्दैन।
यो ढोको नि दिदी होइन?
अँ म धोएको बहिनी, खै ल्याउनु, म ल्याउँछु। हुन्छ म ल्याउँछु। अनि त्यो पानी छ कहाँ हो ल
होइन होइन भयो मैले
ल राख है उता
दिदी उचाल्नु है।
निचोर्नु पर्छ यो।
मलाई बटुको नै जिम्मा दिनुभएको
ल लिला खै हो ल
अब एकछिनमा
टारेको जस्तो देखिँदो रहेछ है मासु।
यो मैले सबै काटिदिएँ है।
लाउनु न। हुन्छ
ल हाम्रो सङ्गीता सोल्टिनीले चाहिँ आज सिमसाग।
राख्नु अनि पात्रे छोप्नु। ऊ त्यो झोलाले छोप्दा हुन्छ लिला हौ। एउटाले पोको पारिन्छ एउटाले
के लोभी गरेको हो, के साह्रो लोभी हो।
ऊ तल।
अब त्यो म खोज्दै खोज्दै एउटा खानु।
यहाँ हाम्रो सिमसाग पाक्दैछ।
त्यो साग लिलाले खान्छ कि त्यो मासु लटपट गर्नु हुँदैन है।
त्यही भएर ऊ मासु नलगाएको।
किन
ऊ भेजिटेरियन हो नि त दाजु।
मासु खाँदैन नि त लिला,
हो र?
अँ
होइन, ल भेजिटेरियन हो कि देउता चाहिँ लाग्ने होइन होला नि त।
नै लाग्ने चाहिँ होइन होला, भए पनि मन पराउँदैन नि त डाबिलोले है।
छैन छैन, उसले गरेको दाबुलोले।
छुको छौँ न
म यता यो त मासुको हो नि त, यता खै
आगो चाहिँ लाउनु नि, आगो भएन।
कान्छी नुन हुन्छ होला यो कडा हुन्छ, अघि लगाएको छ
भरे लाग्दैन।
अब यो साग
दाजु। हुन्छ दाजु, त्यो पनि दाउरा ल्याउनु छिटो छिटो।
के भन्नुभयो अरे?
ऊ
त थोरै हुन्छ नि अब।
अलिअलि दाजु ऊ भर्दै दिनु, ऊ आधा राखिदिएको छ।
यसो अचार जस्तो है।
अँ त्यसरी त खाने हो, बेलुका पनि खाने राखिदिएँ नि त भाइहरूलाई। त्यो दाजु उता राख्नु है, त्यो बेलुका ऊ त्यो आफै
हुन्छ।
ल
यति यति खानु न।
दामी हुने भयो अब।
भाइ। हो दाजु
यो चाहिँ के पो? ए मासु
आगो बलेन हौ।
मासु
लु अब के गर्ने, छोप्ने?
ल ल कसरी
मिठो साग बनाऊ है।
कागती पनि लगाइदिएको, तर त्यति
ए उता केलाइसकेको रहेन रहेछ नि त, अर्को साग पनि रहेछ नि त।
रे दाजु
भेन
ए ल ल ल,
खानुहुने अरे
बेलुका खानुहुन्छ अरे।
हेलो चिया खानुहुने?
ए ल।
खाने म त यही
यहाँ सुँगुरको मासु बेग्लै छ राँगा नखानेहरूलाई।
हेरौँ न कति लाउनु ल, चाहौँ न बाबा।
अनि सुँगुरको मासु चाहिँ फेरि कृष्ण बहिनीले बनाउँदैछ।
यो लाउनु त
यस्तो टेस्टी अहिले नै खाउँ खाउँ लाग्ने पाराले बनाइसकेको छ, मजाले खराएर। यो चाहिँ हाम्रो राँगा पाकिसक्यो।
दाजु, सिटी नलाउनु कि लाउनै पर्छ? लाउनु
होइन अब त्यो झोल मात्रै उमाल्नु न।
उमाल्नु दाजु, सिटी नलाई
पाकिसकेको होला।
छोप्नु मात्रै न, त्यतिकै छोपेर उमाल्दा नि भयो। ल बसाइदिनु।
पर्खाइमा छ सब टुचन तान्ने साथीहरू।
अँ नछोपी सुकाउनु। मसला हाल्नु
यहाँ एकजना चाहिँ हिँड्दा हिँड्दा उकालो हिँड्दा हिँड्दा यहाँनिर अघिदेखि पल्टेको पल्टेको छ हेर्ने साथीहरू, थाकेर।
काम गर्नु आउनुभएको, तर भेना त पल्टी बहादुरको पल्टी बहादुर मात्रै हुनुहुन्छ। म चाहिँ पकाएर यसरी धुवा भएर बसेको है फेरि।
पल्टी बहादुर होइन, सङ्गीता सिसले त पकाएर यहाँनिर दह्रो काम गरेर एकछिन थकाइ मार्नु भएको, मलाई थाहा छ नि। अब चाहिँ साथीहरू खानासाना सबै पाएको, यहाँ टुचन तान्ने साथीहरूलाई अब खाना पस्किँदै दिनुहुँदैछ हाम्रा स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरूले।
अप्ठ्यारो भयो, माथिल्लोपट्टि चाहिँ हुनुपर्ने हो क्या खाना पस्किने।
अन्त उता घुमाउनु त बहिनी।
माथि जाउँ त, यहाँ अप्ठ्यारो भयो क्या चुल्हाले गर्दा।
ल उसलाई दिइहाल्छु। तपाईँहरू यता साइड जानु, म यता हुन्छु।
ल ल, हामी चाहिँ जाने टोलीमा परेछौँ।
पाकिसकेको छ। ल हेर्नुहोस् यहाँ।
खानु भरे उब्रियो भने बेलुका पनि खानु है भाइहरू, ल माग्नु आउनु ल। ल दिदी फेरि
थप्पी थप्पी है, थप्पी थप्पी खानुपर्छ, थप्पी थप्पी।
उब्रियो भने बेलुका पनि खानु तपाईँहरू ल।
उब्रिन्छ बेलुका खान्छ भाइहरूले।
अँ दाजु थप्नु आउनु है भाइ, फेरि अन्त छ है खाना।
तर यो दाल खानालाई चाहिँ भएन हौ।
खानु न सर, खानु न।
गिलासमै दिँदैछु।
झोल मात्रै।
के
आजको हाम्रो दाताहरूले दिनुभएको खाना चाहिँ हाम्रो समला दिदीले यसरी बाँड्दै हुनुहुन्छ यहाँ दिदीहरूले।
अब यहाँ भर्खर खाना दिन आँटेको होइन, खाना दिँदैछ होइन, त्यसपछि
केही हुँदैन तर है।
केही हुँदैन, यो अलिअलि ठोकठाक भएको औषधि, त्यहाँ औषधि टालिएको थियो
बिल्कुल बिल्कुल।
त्यहाँ औषधि टालिएको थियो, भुँडीमा जान्छ तपाईँलाई च्वाट अजम्बरी।
ल दबाई दिउँ है त भात।
ल ल ल ल लिनुहोस् लिनुहोस्।
होइन, उनीहरू एकैचोटि त्यतै आउँछ अरे खाना। चियाबारीमा अरे। ल ल ल ल ल बुझेँ।
साग थोरै हालिदिनुहोस् न।
यहाँ भातहरू दिँदैछ पस्किँदै ग्रिन टीमा हो। ल ल ल ल
चलाइदिउँ यो चाहिँ। रहेछ नि त, ए छँदैछ।
चियाबारीमा अरे हौ।
कसले भनेको चियाबारीमा?
फिर्के अब ल आउनुहोस् है, आउनुहोस्।
अस्ति श्रमदान भएकोमा।
हेर्नु न सागै
म त आउँदिनँ, म त
सर खाना कस्तो रहेछ आज?
खाना बिन्दा मिठो
मिठो छ।
कति धेरैचोटि भइसक्यो, केही पनि यो भएको छैन, केही पनि होइन। यो सामानहरू हालेको त्यस्तो एकदम टेस्टी।
फाइभ स्टार होटलमा भन्दा नि मिठो।
एकदमै। ल
भयो भने हाम्रो जोस आउट चल्छ।
नाना यो लसुन के भएको?
गरेको थिएन भन्नुहुँदै थियो क्या, अब चाहिँ अरे।
यहाँ यस्तो छ नि।
फेरि पछि पनि आउला है कुनै दिन। जोगिनु सबैजना जोगेर काम
गोरु दामी भएछ।
हुन्छ। एकअर्कामा सबैभन्दा चोटपटक नलागोस्, फेरि जे पनि मेरो हर्क साम्पाङले जान्छ दोष त्यो हो।
साथीहरू अब खानासाना पनि खाइयो है, टुचन तान्ने साथीहरूलाई खानासाना खुवाएर अब चाहिँ हामी घरतिर लाग्यौँ है साथीहरू। अहिले टुचन तान्ने साथीहरू पनि खानासाना खाएर लाग्नुभयो तान्नुलाई। अब घरतिर फेरि अब यसरी नै खाना खुवाउनु भनेर आयो भने फेरि पनि आउँछौँ हामी।